हेलो सबैलाई गुड मर्निङ। सेवाने खम्बु भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत जनाउँदै हजुरहरूलाई फेरि पनि यो मेरो युट्युब च्यानलमा नयाँ भिडियो लिएर आइरहेछु र हजुरहरूले हेरिदिनुहोस् होला। र अहिले मैले भिडियो सुट गर्दाखेरि चाहिँ बिहानको 10 बजिरहेको छ र म घरदेखि केही बजार निस्केको थिएँ केही सानो काम लिएर। र म चाहिँ यो माथिको यो जग्गा चाहिँ भ्यू पोइन्टमा चाहिँ अस्तिदेखि नै म भिडियो बनाउँ बनाउँ भनेर सोचेको थिएँ, तर अब त्यो मौकै नपाएर होला आज चाहिँ अलिकति टाइम पाएँ। र यो चाहिँ हाम्रो भ्यू पोइन्ट, यो चाहिँ अब हाम्रो समरिकपानी अप्परमा पर्छ है। यो भ्यू पोइन्ट चाहिँ एकदमै सुन्दर र राम्रो देखिन्छ, यहाँबाट भ्यूहरू देखिन्छ। हेर्नुहोस् साथीहरू, है यसरी भ्यूहरू देखिन्छ। यो हाम्रो समरिकपानी मुनलाइन भनिन्छ है। र यहाँबाट चाहिँ त्यो गएर पुलुङदुङ र यसरी अब यो जग्गा चाहिँ एकदमै अब राम्रो भ्यू देखिने जग्गा हो हाम्रो यो समरिकपानीको। यो चाहिँ अब यसलाई चाहिँ च्याउ डाँडा, छाता डाँडा पनि भनिन्छ है। यहाँ चाहिँ अब हाम्रो एउटा सोसियल एउटा हाम्रो अब दाजुभाइको एउटा सङ्गठन पनि छ र यो जग्गालाई अलिकति उहाँहरूले सिँगार पठार पनि गर्ने गर्दैछ। र यहाँ अब केही दिन पछि हजुरहरूले यहाँनिर देख्नु सक्नुहुनेछ I love समरिकपानी लेखेको यो जग्गामा पनि हजुरहरूले देख्नु सक्नुहुनेछ। र यहाँनिर चाहिँ यस जग्गाबाट भ्यूहरू हेर्नुको लागि चाहिँ अब धेरै टाढा टाढाबाट पनि हाम्रो अब मान्छेहरू आवत जावत गर्ने गर्छ र त्यसैले गर्दाखेरि चाहिँ यो जग्गालाई चाहिँ अब हामीले अहिले अब भ्यू पोइन्टमा परिणत गर्नुको लागि चाहिँ अब यसरी अब हाम्रो यो एउटा कमिटी बनाएको छ यहाँ हाम्रो दाजुभाइहरूले। र यसरी अब उहाँहरूले अब सिँगार पठार गरि नै रहेको छ साथीहरू। यसरी हेर्नुहोस्। आजको मेरो भिडियो चाहिँ यही, आज समरिकपानीको यो माथिको छाता डाँडा पनि भन्छ, च्याउ डाँडा पनि भनिन्छ साथीहरू। तपाईँहरू पनि आउनु सक्नुहुनेछ पोखरेबुङदेखि केही तल, साह्रै टाढो होइन है, केही तल मात्रै हो र एकदमै सुन्दर भ्यूहरू देख्छ यहाँबाट साथीहरू। तपाईँहरू पनि आउनुहोस् हाम्रो यो समरिकपानीलाई, राम्रो समरिकपानी आउनुहोस् हजुरहरू पनि। यस अब हाम्रो यो समरिकपानीको यो भ्यूबाट, यो डाँडाबाट हजुरहरूले भ्यूहरू हेर्नु सक्नुहुनेछ भन्दै आज मेरो यही सानो छोटो भिडियो लिएर आएको छु र हजुरहरूबाट बिदा लिँदैछु खम्बु बाबुले र अर्को भेटमा भेट्नेछु र अहिलेलाई बाई बाई।